यो रिसेप्सन यहाँको है।
हामीले चाहिँ सेलरोटी लिएर आएको छौँ, बाटोमै उभिएर सेलरोटी खाने बुढाबुढी।
मात्रै 1600 चाको लागि मात्रै।
1600। एकदम हाई रेन्जको चाहिँ कतिसम्म छ?
80, 180, 180।
हाँ, दुई प्लेटको।
नहीं, एक पीस का 180।
आमा, ऊ देऊ चिकन, ऊ देऊ।
ब्रोइलर।
यो mango pickle.
Green chilli Green chilli.
ठंडा।
Hello everyone, स्वागत छ तपाईँलाई फेरि पनि आजको नयाँ ब्लगमा। सो गाइस, अहिले चाहिँ छु हामी सिलीगुडी। सिलीगुडी भर्खर आएको, किन भन्दाखेरि ब्लग हेर्दै गर्दा म भन्छु होइन तपाईँलाई। सो आज चाहिँ म सिलीगुडी आएको थिएँ होइन, म चाहिँ स्कुटी लिएर आइपुगेको छु। म अन्त मेरो वाइफ दुईजना आएको छौँ। आज यहाँ चाहिँ हामी होटलमा बसेको छौँ। आज चाहिँ विशेष चाहिँ होइन, आज हामी वान डे यहाँनिर स्टे गर्छौँ। सो त्यसको बादमा भोलि चाहिँ घर रिटर्न होइन्छ होइन। आज सानो काम थियो, त्यसै कारण आएको। सो अब चाहिँ हामी एकछिन बाहिर जाँदैछौँ। बाहिर जाँदाखेरि यसो बाहिरको नजारा तपाईँलाई सिलीगुडीको देखाइदिउँ भनेर होइन, हेर्दै गर्नु ल। अनि एउटा हेलमेट पनि किन्नु छ मेरो चाहिँ विशेष मेन चाहिँ होइन, एउटा मजाको हेलमेट किन्ने एउटा प्लानिङ गरेको छु होइन। कस्तो हुन्छ हेलमेट दोकानमा गएर हेर्छु, हेर्दै गर्नु होला है भिडियो साथीहरू। ल अब हाम्रो रुम भन्नुपर्दा रुमको टुर चाहिँ यस्तै छ। टक्क यहाँनिर एउटा ठुलो बेड छ, यहाँ यस्तो, यहाँ टक्क एउटा मिरर रहेछ, एउटा टिभी छ, केही कामको छैन, सिग्नलै छैन।
ब्याग बोक्नु,
अनि हामीलाई यो दुई बोतल पानी, अनि यहाँ कफी टीको के के दिएको छ, यो कसले खाने है, यो खाइ हुँदैन हामीले चिया चाहिन्छ, गाउँको चाय है। यस्तो कसले?
ब्याग बोक्नु।
मेरै ब्याग बोकौँ न तल होइन, स्कुटीमै छ
यो न यो नलानु, यो ब्याग नलानु।
होइन, म बोक्छु, तिम्रो तिमी बोक न। अनि मेरो पर्स,
बाइबल छ नि त यहाँ ब्यागमा छ, के गर्नु ब्याग हिँडेर जानु,
अन्त स्कुटी लगेर जानु
के गर्नु?
के गर्नु होइन, हिँडेर जाउँ, किन स्कुटी बोलाइबस्नु भयो, के गर्नु, बेटर अप्सन।
तिम्रो
म त जुत्ता लाउनु पऱ्यो त।
अन्त लगाउ न अन्त।
सो गाइस, यो चाहिँ बाहिर रुमको बाहिर होइन, यहाँबाट टक्क यता मेन रोड होइन, हल्का रात पर्दै गयो, अब यस्तै देख्छ होइन। हुन्छ, सिँढी काफी खुबसुरत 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 खुबसुरत। यो रिसेप्सन यहाँको है। ल गाइस, यस्तो छ हाम्रो होटलको बाहिरको नजारा। सो गाइस, यहाँ चाहिँ मेरो स्कुटी यहाँनिर लगाइरहेको छु होइन। अब सबसे पहिला चाहिँ यसको म माइकहरू झिक्छु।
ल गाइस, हामीले चाहिँ सेलरोटी लिएर आएको छौँ, बाटोमै उभिएर सेलरोटी खाने बुढाबुढी।
म पनि ल्याउन अझै भोक लाग्यो, बिहानदेखि केही खाएको छैन हो, बिहान घरमा मात्रै भात खाएर हिँडेको मात्रै हुन्छ
यता नगर्नु हुन्छ। जुत्ता खोलेर गएको नि।
है, होइन ल। ल गाइस, मैले चाहिँ यहाँ एउटा हेलमेट किन्नु आएको थिएँ, एकदम कम्ती रेन्जको, 1650 होइन, लास्ट 1650, तर एकदम कम्फर्टेबल रहेछ, मलाई चाहिँ मन पऱ्यो होइन।
लास्ट 1600 होइन, 1600 मात्रै, 1600 चाको लागि मात्रै।
1600 1600 है। अनि यहाँनिर दाजुकोमा चाहिँ थुप्रै भेरिएन्टको हेलमेटहरू यहाँनिर एकदम रहेछ होइन, दामी दामी।
हजुर,
ब्लुटुथवाला पनि छ है?
ब्लुटुथवाला छैन दाजु अहिले।
छैन है। टप एकदम हाई रेन्जको चाहिँ कतिसम्म छ?
हाई रेन्जको 6,000, 8,000 सबै छ।
6000।
यो एक्जरको 5,000, डिस्काउन्ट पनि भइहाल्छ।
लास्टको चाहिँ यही हो। लास्टमा चाहिँ यही हो।
लास्टमा यो छ
लास्टको चाहिँ मैले किनिदिएको ल ठिक होइन, र पनि यो एकदम राम्रो लाग्यो क्या, यतिको ठिकै हो।
चाको लागि स्पेसल लास्ट।
यो मैले यो अनलाइनमा मगाएको भन्दा चाहिँ धेरै राम्रो। त्यति लाने भयो होला। ग्लोभ्सहरू पनि रहेछ राइडिङ गर्नेलाई होइन, दामी दामी। तर मेरोमा ग्लोभ्स चाहिँ छ अलरेडी। भयो, पे गर,
यो चाहिँ अफ गर्नु न अन्त।
पे गर न अन्त।
सुपर एडिसन यो एक्सरको 6500।
6500।
या।
हेलमेट हेर्दै अन्त यो त कडा रहेछ नि त पुरा एकदम।
ल यो जोकर।
दाजु,
ग्राफिकहरू पनि दामी रहेछ है। क्यास दिएको? ठिकै छ दाजु, ठिकै छ।
ल
ओके दा, धन्यवाद है।
एउटा फोटो
फोटो ल, एउटा फोटो
कम्पनी भेरिफिकेसन
यता दिनु, म तपाईँलाई खिचिदिन्छु।
होइन, ऊ दादाको त तपाईँबाट खिच्ने।
फोन चाहिँ दिनु न त।
कम्पनी भेरिफिकेसन
त्यसरी ठिकै छैन?
ल यो ल ma'am, thank you so much.
ओके ब्रो।
YouTube channel छ तपाईँको?
मेरो युट्युब च्यानल भर्खर स्टार्ट गरेको, भर्खर नयाँ हो म, छैन मेरो केही पनि।
भर्खर।
त्यही गर्नु भर्खर भर्खर हो, अब भर्खर हेलमेट किन्दैछु, अब भर्खर भर्खर मोटो ब्लग गर्नु पऱ्यो भने। अब हेलमेट बेसी भयो भने फेरि तिनवटा भयो हो, के गर्नु?
के गर्ने यो? अनि फ्याँकिराख्नु।
ऊ गाडीको चाबी नि ल दा है। ल ल गाइस, अब हेलमेट यहाँनिर हामीले लिइसक्यौँ।
ल ब्रो।
अब चाहिँ हामी निक्लेको यहाँबाट। ल तिम्रो चप्पल त मैले उडाइदिएँ। ल गाइस, यो हेलमेटको दोकान चाहिँ यहाँनिर सिलगढीको टक्कै यो बागडोग्रा जाने बाटोमै पर्छ। यहाँनिर देख्न सक्नुहुन्छ यसको लोकेसनहरू ठ्याक्कै तपाईँले यो सोरुमको नाम लाएर लगाउनुहुन्छ भने टक्कै त्यहाँ आइपुग्नु सक्नुहुन्छ। ल गाइस, हामी चाहिँ रुम आइपुग्यौँ होइन। हेलमेट चाहिँ बेसी भएर दुईवटा हातमा एउटा टाउकोमा तिनवटा भएको थियो,
बेसी नै भयो।
तिनवटा भयो हेलमेट चाहिँ, एउटा चाहिँ फ्याँकिनुपर्छ होला जस्तो लाग्छ। ल खोल त हाम्रो ढोका। ल गाइस, अब चाहिँ म स्टिकर रिमुभ गरिदिन्छु। अघि चाहिँ मैले स्टिकर रिमुभ गरेको थिएँ, त्यतिकै लगाएर आएको होइन। यहाँ कहाँ छ यसको? हो बाहिरबाट देख्दैन रहेछ मान्छे।
अँ, किलो रहेछ।
के होइन हौ, यो ठिक्कै मेरै अनुहार देखिरहेछ नि त यो टल्केर,
हो, मलाई देख्दैछ? मेरो आँखा देख्दैछ?
अलिअलि देख्दैछ। भोलि दिउँसो थाहा हुन्छ खास चाहिँ। ल गाइस, रुममा आइपुग्यो। अब एकछिन काम छ रुमबाट, त्यसपछि खाना खानु चाहिँ अब बाहिर होटलमै जानुपर्छ, किनकि अब यहाँनिर त हुँदैन। अब गाउँ बस्तीमा हो भने त फेरि के हो कि घरकै खाना खायो, घरमै बस्यो। अब अलिकति बाहिर निस्केपछि अलिकति स्ट्यान्डर्ड देखाउँदो अरे फेरि के, त्यसको बाद आफैले यहीँ पकाएर खाने जग्गामा पनि त हुन्छ नि। यहाँनिर यस्तो छ रहेछ, के गर्नु अब त्यो मिलेन होइन। दैलो चाहिँ क्लोज गरिदिउँ होइन, बाहिरबाट हल्ला हुन्छ, फाल्टो मान्छेहरू हुन्छ होइन,
कपाल पुग्ने हो।
गाह्रो छ। अब केमा पकाएर खानु?
यसमा पानी तताएँ।
छ्या, त्यो कहिले कुन चाहिँको मगहरू होला। साबुन ल्या, ए सर्फ ए स्याम्पू ल्या,
ल्याएँ स्याम्पू, सर्फ, कोलगेट लिएर नुहाउने
खै के के ल्या? म टाउको नुहाउने, जिउ त नुहाउँदिनँ,
लिएर एउटा कन्डिसनर चलाउने तपाईँले, म दुइटा लाउँछु।
तिर्खा लाग्यो, पानी खानु पऱ्यो।
अन्त स्प्राइट ल्याएको। ब्लक बन्द गर्नु भयो।
ल त साथीहरू, अब खाना खानु जाने, होटलमै भेटौँ है सँगले। ओ भैया, चिकन चिकन ए कौन सा है चिकन?
हाँ, चिकन, हाँ, चिकन बॉयलर चिकन है, देसी है, लेग पीस, बॉडी पीस, कौन सा वाला चाहिए?
ये
हाँ, बॉयलर।
ब्रोइलर, देसी कौन सा?
वो देसी है, लेग पीस, बॉडी पीस।
देसी खाने कि ब्रोइलर खाने?
बड़ा वाला पीस है, लेग होगा, बॉडी होगा, ये लेग पीस होगा,
उहाँ यस्तो रहेछ खाने।
लेग पीस, बॉडी पीस,
ऊ देसी अरे यो चाहिँ
दुइटै मात्रै लानु छ त।
ब्रोइलरै खानु नि।
यही खानु
कुन चाहिँ खाने तिमी?
दिनु, यही दिनु।
त्यही खाने?
दो देसी चिकन।
यो नखाने पापा, यो म चाख्नु।
म यो माछा साछा हेर्नु ल गाइस, खाना खानु आएको काफी भेरिएन्टको माछा यहाँनिर देखा पर्यो आज चाहिँ। आम्मामा, यो त प्रन्स हो। यो चाहिँ के माछा? यो कुन चाहिँ माछा?
पम्पलेट, हाँ पम्पलेट,
कम्प्लेट, पम्पलेट कम्प्लेट, पम्पलेट
म हातमै खान्छु।
गरम करके देगा।
हाँ गरम खाना। लेग चाहिए, बॉडी चाहिए?
हजुर,
लेग या बॉडी?
त्यो लेग त खाँदिनँ है।
लेग या बॉडी?
लेग नहीं चाहिए, बॉडी पीस।
लेग पिस
कति पिस आउँछ?
हाँ, पीस
कति पिस आउँछ?
कितना पिस?
180, 180, 180।
हाँ, दुई प्लेटको?
नहीं, एक पीस का 180।
आमा, ऊ देऊ चिकन, ऊ देऊ।
ब्रोइलर।
यो नि चाहिएन, त्यत्रो खायो भने एउटा डल्लो लगेर जान्छु नि।
हाँसे। लो जी, हम खाना खाने आगे।
अचार दिनु न, अचार।
ल गाइस, हामी चाहिँ खाना खानु अब यहाँ खाना आइसकेको छ हाम्रो। अब हाम्रो चिकन आउँदैछ।
बड़ा वाला है।
खोर्सानी खोइ, के पिरै छैन। पिकल।
पिकल।
खोर्सानी र पिकल रोप्ने।
हड्डी वाला,
ए अचार पिकल हो।
नीचे थोड़ा हड्डी वाला लंबा।
Mango pickle.
green chilli है, Green chilli,
ठंडा।
ग्रीन चिल्ली है।
हड्डी वाला पीस क्या?
नहीं छोड़ दो, छोड़ दो। लो जी, खाना खायौँ, पेट फुल, पैसा वसुल। अब चाहिँ रुममा गएको।
आन्टी, भेनाको हट्ने
हाम्रो रुमको प्लस पोइन्ट चाहिँ के छ भने नि, यो होटल, ए यो रुम, यहाँ खाना खाने ठाउँ।
सामान माथि भेनाको हेर्छु।
अनि अझै एउटा प्लस पोइन्ट चाहिँ के रहेछ भने, टक्कै सिँढीबाट चढ्यो, कसैलाई लुगा सुगा किन्नु मन छ भने चाहिँ ठिक्कै यहाँ पस्दा हुने रहेछ। सोरुम पनि अगाडि नै, यसैमा होटल।
आउनु त हेर त्यसो भए।
हेरिनँ म, नो इन्ट्रेस्ट, पैसा छैन, पैसा छैन।
खालि केटीको मात्रै रहेछ नि त।
त्यो पनि खालि लेडिजहरू, केटीहरू यो रुममा बस्यो भने चाहिँ फाइदा रहेछ, बिजनेस राम्रो खोलेको रहेछ नि। ल त गाइस, खाना खाएर हामी रुममा आइपुग्यौँ। अब चाहिँ रुममा आइपुग्यो। सो गाइस, आज हामी सिलीगुडी किन आएको छौँ भनेर चाहिँ म तपाईँहरूलाई भरे भन्छु भने थिएँ। सो म चाहिँ उसलाई छोड्नु आएको। मेरो वाइफ चाहिँ फाइनली 1 मन्थ आएको, 1 मन्थ कम्प्लिट भयो अनि रिटर्न जाँदैछ। भोलि 16 तारिकको फ्लाइट छ है, यहाँ बागडोग्राबाट बेङ्गलोर है। सो त्यही कारण म उसलाई छोड्नु आएको। आज 15 तारिक हामी दार्जिलिङबाट यहाँ आइपुग्यौँ। आइपुगेर दिनभरि यहाँनिर हाम्रो काम कुरोहरू थियो अलिअलि होइन, त्यही सबै गऱ्यौँ। सो अन्त खाना पनि खायौँ। अब चाहिँ बेलुकाको टाइम भन्नुपर्दा अहिले चाहिँ तपाईँको 8 बज्न लागेको छ होइन। अब चाहिँ हामी सुत्नु पनि पर्छ, किनकि बिहान छिटो उठ्नुपर्छ। उसको अब यहाँबाट बागडोग्रा एयरपोर्ट जानु पनि झन्डै 5 किलोमिटर जति छ होइन। त्यही कारणले बिहान छिटो पनि उठ्नु हुनुपर्छ, प्याकिङ स्याकिङ हुन्छ उसको। सो गाइस, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूले धेरै धेरै सपोर्ट गरिदिनु होला। भिडियो मात्रै हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्न है, सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला है। ल गाइस, सबैजनालाई बाई बाई। फेरि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। तब तक के लिए बाई बाई।